Welcome to my channel Beauty Talk with Nilu Shrestha, जसमा हामी ब्युटी रिलेटेड विविध कुराकानीहरू गर्ने गर्छौँ। र आज यसै क्रममा हामी कुरा गर्न गइरहेको छौँ हाम्रो फेस बाहेक अरू के कुराले हामीलाई सुन्दर बनाउँछ त? र तपाईँ सुन्दरता केलाई मान्नुहुन्छ? के गोरो छाला हुँदैमा सुन्दर हुन्छ या एकदमै राम्रो फिचर्स हुँदैमा तपाईँ आफूलाई सुन्दर ठान्नुहुन्छ? मेरो विचारमा चाहे कालो होस्, चाहे गोरो होस्, चाहे जस्तोसुकै फिचर्स होस्, तपाईँसँग जे छ त्यही कुराको स्याहार सम्भार गर्नु, त्यसलाई मेन्टेन गर्नु, त्यसलाई नै म सुन्दरता मान्छु। र त्यसकारण तपाईँसँग जे छ त्यसबाट सन्तुष्टि हुनुहोस् तपाईँ र त्यसलाई स्याहार गर्नुहोस्, त्यही अनुसारको सम्भार गर्नुहोस्। त्यसपछि तपाईँ अवश्य पनि सुन्दर देख्न सक्नुहुन्छ। र सुन्दरताको कुरा गर्दाखेरि स्पेसली हामी फेसलाई फोकस गर्छौँ। सबैजनाले सुन्दरता भन्न बित्तिकै जहाँसम्म लाग्छ तपाईँहरूको माइन्डमा पनि कुनै राम्रो फेस अगाडि आउँछ होला, सायद भिन्दा भिन्दै मानिसहरूको फेस अगाडि आउँछ होला, तर आउन चाहिँ फेस नै अगाडि आउँछ होइन हामीले सुन्दरता भन्न बित्तिकै। तर सुन्दर बन्नको लागि के फेस मात्र पर्याप्त छ त? फेसलाई स्याहार सम्भार गर्नु पर्याप्त छ त? हो, यदि तपाईँ साँच्चै नै सुन्दर देख्न चाहनुहुन्छ भने तपाईँले आफ्नो शरीरमा भएको हरेक अङ्गको हरेक कुराहरूको ध्यान राख्नुपर्ने हुन्छ। र आज म कुराकानी गर्न गइरहेको छु हाम्रो हातको विषयमा, हाम्रो खुट्टाको विषयमा, जसले हाम्रो सुन्दरतालाई अझ बेसी निखार्नको लागि मद्दत गर्दछ। र भनिन्छ नि, यदि तपाईँ साँच्चीकै आफ्नो एज छुपाउन चाहनुहुन्छ भने आफ्नो हात खुट्टाको राम्ररी स्याहार सम्भार गर्नुहोस्, किनकि हात खुट्टाबाट पनि तपाईँ कतिको एज हुनुहुन्छ यो कुरा पत्ता लगाउन सकिन्छ। तर यस्ता साँच्चै तपाईँले यसको राम्ररी स्याहार सम्भार देखभाल गर्नुभयो भने तपाईँले मानिसहरूलाई चोकाउन सक्नुहुन्छ र तपाईँ आफ्नो एक्चुअल उमेरभन्दा पनि कमको तपाईँले आफूलाई बताउन सक्नुहुन्छ, यदि तपाईँले सही तरिकाले आफ्नो हात खुट्टाको केयर गर्नुभयो भने। र कसरी केयर गर्नुहुन्छ त हात खुट्टा? जस्तै कि धेरै जस्तो क्लाइन्टहरू मेरो क्लिनिकमा आउनुहुन्छ र उहाँहरूले स्पेसल्ली उहाँहरू बेसी फोकस आफ्नो स्किन, आफ्नो फेसमा हुनुहुन्छ, तर हात खुट्टाको विषयमा सायद कमै नै सोच्नुहुन्छ होइन। र स्पेसली हाम्रो नेपालमा त अझ भन्ने हो भने जुन मेनिक्योर पेडिक्योर गर्ने ट्रेन्ड एकदम नै कम छ र हामीले रिक्वेस्ट गर्दाखेरि पनि कतिपय क्लाइन्टहरू we don't have time भनेर मान्नुहुन्न। र जस्तो कि ब्राइडको सिजनमा चाहिँ खालि यो बेलामा चाहिँ मेनिक्योर पेडिक्योर गर्नुपर्छ है भन्ने जुन कन्सेप्ट छ यसलाई हामीले बदल्नुपर्छ, किनकि मेनिक्योर पेडिक्योरले यहाँलाई सुन्दर मात्र बनाउने होइन, यहाँको खुट्टालाई, हात खुट्टालाई सुन्दर मात्र नबनाइकन यहाँलाई हेल्दी पनि बनाउने गर्दछ। यसकारण यदि यहाँसँग टाइम छ, यदि यहाँ आफूलाई एकदमै धेरै रिल्याक्सेसन दिन चाहनुहुन्छ भने यहाँले कुनै राम्रो beauty parlour, beauty clinic, beauty सलोनमा गएर आफ्नो मेनिक्योर पेडिक्योर गराउन सक्नुहुन्छ। र अहिले त हामी लकडाउनको अवस्थामा छौँ, हामी पार्लर पनि जान सक्दैनौँ, क्लिनिक कहीँ पनि हामी जान सक्दैनौँ। त्यसकारण यहाँले घरमै बसेर पनि आफ्नो हात खुट्टाको सही स्याहार सम्भार गर्न सक्नुहुन्छ। कसरी गर्नुहुन्छ त यहाँले आफ्नो हात खुट्टाको स्याहार सम्भार? आउनुहोस् त अब यो विषयमा हामी कुरा गर्छौँ। हामी हरेकसँग नेल कटर, फाइलर त अवश्य पनि घरमा हुन्छ, यहाँहरूसँग पनि सबैसँग छ होला। यदि यहाँले आफ्नो नङ लामो राख्न चाहनुहुन्छ भने त्यही अनुसारको फाइलिङ गर्नुहोस्। कसैलाई कुन सेपको नङ मन पर्ला, आफ्नो इच्छा अनुसारको यहाँले सेप बनाउन सक्नुहुन्छ फाइलरले आफ्नो नङलाई। र त्यसपछि यहाँले आफ्नो नङको स्याहार सफाइ गर्न, स्याहार गर्न, सरसफाइ गर्नको लागि एउटा कुनै भाँडा लिनुहोस् होइन, अब तपाईँलाई के कम्फर्ट लाग्छ त्यो लिन सक्नुहुन्छ, जसलाई हामी हात खुट्टा राम्रो चोप्न सकौँ, राम्ररी सफा गर्न सकौँ। र त्यसमा थोरै मन तातो पानी यहाँले राख्न सक्नुहुन्छ। यदि यहाँसँग मेनिक्योर पेडिक्योर स्याम्पू छ भने स्याम्पू राख्न सक्नुहुन्छ, यदि छैन भने यहाँले हेयर स्याम्पू पनि राख्न सक्नुहुन्छ। होइन मलाई हेयर स्याम्पू राख्न मन छैन भनेर भन्नुभयो भने यहाँले थोरै नुन र कागती राख्न सक्नुहुन्छ मन तातो पानीमा। र त्यसपछि यदि यहाँलाई एकदमै धेरै बास्ना मनपर्छ, एकदमै छुट्टै दुनियाँ यहाँले फिल गर्न चाहनुहुन्छ भने आफ्नो मेनिक्योर पेडिक्योरको जुन पानीमा यहाँले थोरै एसेन्सियल ओइल राख्न सक्नुहुन्छ। कुन चाहिँ फ्लेभर यहाँलाई मनपर्छ, विभिन्न एसेन्सियल ओइल यहाँले पाउन सक्नुहुन्छ। र कुनै दिन म एसेन्सियल ओइलको विषयमा पनि यहाँहरूसँग चर्चा गर्नेछु, तर आज म एसेन्सियल ओइलको विषयमा केही पनि भन्ने छैन। जस्ट यहाँलाई कुन चाहिँ फ्लेभर मनपर्छ, कुन चाहिँ बास्ना मनपर्छ, जस्तै ज्यास्मिन, रोज होइन, ल्याभेन्डर, यस्ता थुप्रै थुप्रै एसेन्सियल ओइल यहाँले पाउन सक्नुहुन्छ। यहाँको इच्छाअनुसार यहाँलाई कुन मनपर्छ, कुन सुट हुन्छ, यहाँले पानीमा मिसाउन सक्नुहुन्छ। यसले पनि यहाँलाई एकदमै राम्रो फिलिङ दिन्छ। र केही समयको लागि आफ्नो हात खुट्टालाई त्यो पानीमा भिजाउनुहोस्। एटलिस्ट 5 to 10 minutes यहाँले राख्न सक्नुहुन्छ। र यसरी भिजाइसकेपछि ब्रसले साबुन लगाएर राम्ररी सफा गर्नुहोस्, नङको कुनाहरू सफा गर्नुहोस्, हातको खुट्टाको र होल हात खुट्टालाई राम्ररी साबुन लगाएर ब्रस लगाएर सफा गर्नुहोस्। र सफा गरिसकेपछि यहाँलाई मनतातो पानीले पखाल्न मनपर्छ या चिसो पानी? यदि हामी विन्टरमा गर्दैछौँ भने अवश्य पनि हामी warm water, hot water use गर्छौँ र गर्मीको समय छ भने लुक वार्म वाटर या चिसो पानी, what ever you like होइन, यहाँले गर्न सक्नुहुन्छ। र राम्रोसँग सफा गरेपछि सफा पानीले पखाल्नुहोस्। यदि यहाँको घरमा मसाज क्रिम छ भने आफ्नो हात खुट्टामा मसाज गर्नुहोस् र यदि मसाज क्रिम छैन भने मोइस्चराइजरले पनि मसाज गर्न सक्नुहुन्छ। र एकदमै एक्सेस ड्राई छ भने यहाँले एकचोटि मोइस्चराइजर लगाइसकेपछि यदि त्यो तपाईँको स्किनमा एब्जर्ब भइसक्यो भने फेरि पनि एकचोटि दुईचोटि त्यसलाई फेरि थप लगाउन सक्नुहुन्छ, जसले गर्दाखेरि यहाँको हात खुट्टा ड्राई हुँदैन र एकदमै धेरै स्मुथ देखिन्छ, एकदमै राम्रो देखिन्छ र तपाईँको फेसलाई पनि म्याचिङ गर्छ। किनभने हामी फेसलाई मात्र बेसी ध्यान दिन्छौँ, हात खुट्टालाई त्यति धेरै ध्यान दिँदैनौँ, जसले गर्दाखेरि हाम्रो हात खुट्टाहरूको सौन्दर्यता फेसको सौन्दर्यको तुलनामा अलिक फरक देखिन्छ, ड्राई देखिन्छ र अलिकति ट्यानिङ पनि देखिन्छ। र आज मैले एकदमै धेरै सिम्पल सिम्पल मेनिक्योर पेडिक्योर कसरी सिम्पली घरमा टेक केयर गर्ने, केयर गर्ने भन्ने विषयमा चाहिँ मैले यहाँलाई बताएँ। र अरू कुनै भिडियोमा म एकदमै अरू कुन कुन तरिकाले त हामीले मेनिक्योर पेडिक्योर गर्न सकिन्छ होइन, कसरी तपाईँले आफ्नै घरमा बसेर स्पावाला फिलिङ, एकदमै ब्युटी क्लिनिकवाला फिलिङ आफ्नै घरमा तपाईँले फिल गर्न सक्नुहुन्छ, यो विषयमा पनि म कुनै दिन चर्चा गर्नेछु। यसकारण म फेरि पनि भन्न चाहन्छु, फेस सँगसँगै आफ्नो हात खुट्टालाई पनि त्यति नै ध्यान दिने गर्नुहोस्। तपाईँको समय छ भने हप्तामा एकचोटि आफ्नै घरमा पनि मेनिक्योर गर्न सक्नुहुन्छ, पेडिक्योर गर्न सक्नुहुन्छ। र यदि यहाँसँग टाइम छैन घरमा र यहाँलाई घरमा गर्ने वातावरण छैन भने यहाँले यो लकडाउन खुलिसकेपछि कुनै राम्रो ब्युटी क्लिनिकमा गएर आफ्नो मेनिक्योर पेडिक्योर गराउन सक्नुहुन्छ, आफ्नो हात खुट्टाको सौन्दर्य बढाउन सक्नुहुन्छ। र घरमा पनि टाइम टाइममा केयर गर्नुहोला, किनकि हामी सधैँ सलोनमा गएर ब्युटी क्लिनिकमा गएर मेनिक्योर पेडिक्योर गराउन सक्दैनौँ। र हरेकचोटि हात धोइसकेपछि, यहाँले कुनै पनि घरको कामहरू गरिसकेपछि, नुहाइसकेपछि आफ्नो बडीमा, आफ्नो हात खुट्टामा कुनै मोइस्चराइजर, बडी लोसनहरू तपाईँलाई के सुट हुन्छ, के मनपर्छ, रेगुलरली यसलाई एप्लाई गर्ने बानी गर्नुहोला। यदि यहाँले यसो गर्नुभयो भने अवश्य पनि यहाँको हात खुट्टा पनि यहाँको फेस जस्तै लङ टाइमसम्म सुन्दर रहनेछ। Thank you for watching my video. Please मेरो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। साथसाथै यहाँहरूको कुनै पनि जिज्ञासा छ या यहाँको कुनै पनि सल्लाह सुझाव छ भने पनि मलाई आफ्नो कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। र आज म यहाँहरूबाट बिदा माग्न चाहन्छु र अर्को भिडियोमा फेरि पनि म यस्तै नयाँ नयाँ सौन्दर्य सम्बन्धी विषयवस्तुहरू लिएर यहाँहरूको सामु उपस्थित हुने नै छु। आजलाई पनि म यहाँहरूबाट बिदा माग्न चाहन्छु। स्वस्थ रहनुहोस्, सुन्दर रहनुहोस् र सधैँ मुस्कुराइरहनुहोस्।